Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विपदमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु, सायद यसको उत्तर दिएको छु कि कला सुब्बाज्यूको। नमस्कार सर, हजुर मदेखि मुनिको मेम्बर्सको बोनस 349 आयो तर मेरो 200 आयो, यस्तो चाहिँ कसरी हुन्छ सर? आफैले जोडेको मेम्बर 3 जनाले CNC 100 PV गरेको थियो, खोइ कुरा बुझेन हौ भनेर भन्नुभएको छ। अब सायद मैले यसको जवाब अलरेडी पनि दिइसकेको छु, तैपनि फेरि पनि तपाईँको तलतिर जुन आफैले जोडेको 3 CNC भएको छ, यसको मतलब त्यो एकको तल एक, एकको तल एक त्यसरी गएको छ। तपाईँको यो 3 अलग अलग ग्रुपबाट हुन्थ्यो भने तपाईँको राम्रो बोनस बन्थ्यो, तलको हुन्थेन। तर तपाईँको तल्लोपट्टिको व्यक्तिको चाहिँ के भयो, तपाईँको तल एकजना 100 PV, उसको तल एकजना 100 PV, उसको तल एकजना 100 PV, उसको फास्टेड पनि भयो। र डेफिनेटली अहिले तलतिर दुवैजना अहिले 5%मा छन्। ग्रुपको 200 PVबाट पनि उसलाई बोनस आयो र आफ्नो सेल्फको 100 PVबाट पनि बोनस आयो, त्यो कारणले उसको धेरै आयो हैन। तर तपाईँलाई चाहिँ किनकि तलको लेभल पनि जसले यो बोनस कमाएको छ त्यो लेभल पनि तपाईँको एउटै छ र तपाईँको पनि लेभल सायद एउटै छ, त्यो कारणले त्यो ग्रुपबाट अहिले तपाईँको बोनस आएको छैन। तपाईँलाई अहिले आफ्नो सेल्फ PVबाट मात्र आएको हुनाले यस्तो भएको हुनसक्छ। त्यसो यसलाई अलिकति ध्यानपूर्वक बुझ्नुहोला। बाँकी नेक्स्ट टाइम कुनै पनि बेला यदि बोर्डमा मौका मिल्यो भने तपाईँलाई अझै लेखेर सम्झाइदिने कोसिस गर्नेछु। सुब्बा रवालजीको क्वेसन छ, गुड मर्निङ सर, पहिलो महिना ब्रोन्ज पुगेपछि दोस्रो महिना नपुगे इन्कम आउँछ आउँदैन? कसरी आउँछ? मेन्टेन तपाईँको हुनु पर्यो। इन्कम आउँछ पर्फर्मेन्स बोनसको रूपमा। तपाईँ र तपाईँको टिमको बिचमा डिफ्रेन्स यदि बनिरहेको छ भने पर्फर्मेन्स बोनस त तपाईँले अवश्य पाउनुहुन्छ, तर डाइरेक्टर बोनस प्राप्त गर्नुको लागि चाहिँ तपाईँले ब्रोन्ज मेन्टेन कमसेकम गर्नु नै पर्छ, किनकि ब्रोन्ज मेन्टेन नभइकन तपाईँले इन्कम डाइरेक्टर इन्कम चाहिँ प्राप्त गर्न सक्नुहुन्न। बाँकी तपाईँको आफ्नो सेल्फमा पर्चेजको तपाईँले पाउनुहुन्छ नै, फेरि आफू र आफ्नो टिमको बिचमा जुन डिफ्रेन्स छ त्यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त यसरी आफू र आफ्नो टिमको बिचको डिफ्रेन्स र सेल्फलाई चाहिँ तपाईँले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। त यो चिजलाई ध्यान राख्नुहोला। बाँकी अलिकति अझै यसको बारेमा डिटेलमा जान्नको लागि भेस्टिज विजयपथ डाइरेक्टर बोनस अथवा पर्फर्मेन्स बोनस भनेर टाइप गर्नुभयो भने भिडियो खुल्छ। हुन त त्यो पुरानो स्ल्याबको हिसाबले छ, तैपनि त्यसको आधारमा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै लमसम कोही नाम छ, उहाँले स्पुनाको भिडियो हेरेर भन्नुभएको छ युरिक एसिडमा खानुहुन्छ भनेर सोध्नुभएको छ। युरिक एसिडमा स्पुना अलिकति खानु हुँदैन, किनभने युरिक एसिडको समस्यामा हाई प्रोटिनले अलिकति नोक्सान गर्न सक्छ। जस्तो गेडागुडी पनि खाँदाखेरि गाह्रो हुन्छ, किनकि गेडागुडीमा पनि प्रोटिन्स धेरै हुन्छ। त्यसो युरिक एसिडको समयमा समस्यामा स्पुना चाहिँ नदिँदा हुन्छ, अथवा लिनु भएको छ भने पनि त्यो खाएपछि कस्तो महसुस हुन्छ, किनकि हुन त यसमा केवल प्रोटिन मात्र छैन, कैयौँ प्रकारका मिनरल भिटामिन्सहरू छ, कैयौँ मिनरल्स भएको कारणले त्यसले तपाईँलाई फाइदा पनि गर्न सक्छ। तर मोस्टली यसमा प्रोटिन पनि सामान्यतया अन्डामा भन्दा पनि 6 गुणा धेरै हुने भएको कारणले त्यसले तपाईँलाई अलिकति असर गर्न सक्छ। यो चिजलाई ध्यान राख्नुहोला। शान्ति शर्माजीको क्वेसन छ, टाउकोमा नसा सुकेको छ, कुन सप्लिमेन्ट खानुपर्छ? टाउकोमा नसा सुकेको छ भने तपाईँले लिने हो एक त फ्ल्याक्स ओइल, बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल लिनु। यसको ठाउँमा या त तपाईँले क्रिल ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ, क्रिल ओइल पनि लिँदा हुन्छ दिनमा 1 अथवा 2 क्याप्सुल। यदि त्यो लिन सक्नुभयो भने फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक, क्रिल ओइललाई 1 अथवा 2 पटक लिनु, अथवा तपाईँले बिहान दिउँसो बेलुका फ्ल्याक्स ओइललाई एक एक क्याप्सुल तपाईँले 3 पटक प्रयोग गर्न सक्नुहुनेछ। एक त यो लिनु, अर्को तपाईँले LRG9 पनि प्रयोग गर्न सक्नुहुन्छ। LRG9 किनकि ब्रेनको नसा सुकेको होस् अथवा कहीँको पनि नसा सुकेको होस्, नसा सुक्ने भनेको के हुन्छ भने उमेरको साथमा बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदाखेरिमा तपाईँको नसाहरू सख्त हुँदै जान्छ, कडा हुँदै जान्छ, त यसरी तपाईँको नसा सुकेको हुन्छ हैन। त सो यस्तो समस्यामा तपाईँले LRG9 दिनमा 1 अथवा 2 पटक एक साथीलाई घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ भने फ्ल्याक्स ओइल अथवा क्रिल ओइल यो दुईटा मध्ये एउटा तपाईँले प्रोडक्ट्सलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। साथमा यदि तपाईँले ज्ञानोदरमा नोनी पनि यदि प्रयोग गर्नुभयो भने बेटर नै हुन्छ। यो सबै पनि ब्रेन सेलको लागि एक एक ब्रेन सेललाई एक्टिभ गर्नको लागि काम गरेकै हुन्छ। त्यतिकै पनि शरीरमा अन्य कैयौँ ठाउँमा केही समस्याहरू भएको हुन्छ, त्यसैको प्रभावले समस्याहरू भइरहेको हुन्छ। त सो एक त तपाईँले यसलाई पनि हेर्न सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउनु, किनकि ब्रेनमा 70% भन्दा धेरै पानी नै हुन्छ, पानीले नै बनेको हुन्छ। त सो पानी पर्याप्त रूपमा पिउनु भयो भने बेटर हुन्छ।
आवाज बसेलज्यूको क्वेसन छ, मुटुको बल्बको समस्याको लागि krill oil, coenzyme Q10, rice bran oil दिँदा बेस्ट हुन्छ होला सर? अवश्य। मुटु सम्बन्धी कुनै पनि समस्या, जटिल समस्या, भल्भ चेन्ज गर्यो, अपरेसन गरेको अथवा जे पनि छ त यसमा तपाईँले krill oil, coenzyme Q10, rice bran oil त नर्मली दिँदा नै हुन्छ, किनकि सामान्यतया चिल्लोलाई बन्द गरेको हुन्छ भने तपाईँले यो चिल्लो चाहिँ राइस ब्रान ओइलको जुन चिल्लो छ यसलाई चाहिँ तपाईँले अवश्य प्रयोग गर्न सक्नुहुनेछ। विजयज्यूको क्वेसन छ, सर गुड मर्निङ, हजुरको जुम मिटिङ कुन समयमा हुन्छ? जोइन गरेर हजुरसँग बोल्ने धोको छ, अझ जुन ठाउँमा छु त्यो विशेष हजुरको सपोर्ट छ सर, प्लिज एकपटक हजुरको मिटिङ्समा एटेन्ड गर्नु सर भनेर भन्नुभएको छ। सायद यसको लागि मैले तपाईँलाई लिङ्क हालिदिएको छु, लिङ्कमा क्लिक गरेर अवश्य आउन सक्नुहुन्छ। सामान्य किनकि म त्यति टाइम दिन भ्याइरहेको हुन्न, टिमले चलाइरहनु भएको हुन्छ, म पनि बिचबिचमा भएकै हुन्छु अवश्य। मसँग टाइम भएको बेलामा म कम्पलसरी भएको हुन्छु, अवश्य त्यसलाई जोइन गरेर तपाईँ आउन सक्नुहुनेछ। सुशीला राईज्यूको क्वेसन छ, ब्ल्याक मेहन्दी छैन सर, आउँदैन सर भन्नुभएको छ। अहिले आउँदैन, अहिले छैन, पछि आयो भने हेरौँला। त्यस्तै सुशीला राईज्यूको क्वेसन छ, सर नमस्कार सर, मुटुको औषधि खाइरहेको बिपी घरिघरि लो हुन्छ, रिङ्गटा लाग्ने हुन्छ, यस्तो अवस्थामा कुन सप्लिमेन्ट्स दिँदा ठिक हुन्छ भन्नुभएको छ। मुटुको औषधि खाइरहनु भएको छ भनेपछि अब मुटुको केही न केही समस्या छ, त्यसको लागि तपाईँले दिने भनेको क्रिल ओइल दिने नम्बर 1 त। क्रिल ओइललाई दिनमा एक अथवा दुई पटक एक एक क्याप्सुल दिनु होला। अर्को कोइन्जाइम क्युटेन पनि दिनु। यो दुईवटा प्रोडक्ट्स पनि यदि तपाईँले प्रयोग गर्नुभयो भने पर्याप्त हुन्छ, इनफ हुन्छ, यसलाई नै प्रयोग गर्नुहोला, क्रिल ओइल अनि कोइन्जाइम क्युटेन। साथमा घरमा तपाईँले चिया प्रयोग गर्नुहुन्छ, बाहिरको सट्टा यही प्रयोग गर्नु। त्यस्तै तपाईँले यदि खानेतेल प्रयोग गर्नुहुन्छ, अरू खानेतेलको अपेक्षा राइस ब्रान ओइल प्रयोग गर्नु। त यसरी तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउनु, डेफिनेटली यो सम्पूर्ण समस्याबाट तपाईँ मुक्ति पाउन सक्नुहुनेछ। सुमन लामा भ्लगजीको क्वेसन छ, बल्ल भेटाएँ सर, thank you भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. त्यस्तै कञ्चन श्रेष्ठजीको क्वेसन छ, धेरै धेरै धन्यवाद सर, राम्रो कुरा गर्नुभयो भनेर उहाँले सायद सिएनटीको भिडियोलाई हेरेर उहाँले कम्प्लिमेन्ट दिनुभएको छ, फेरि पनि उहाँलाई पनि धन्यवाद। सर प्रोडक्ट्सको लिस्ट हेरेर पिबी निकाल्न त गाह्रो पो रहेछ। अब गाह्रो त गाह्रै हुन्छ नि, अब सजिलो भए त फेरि गल्ली गल्लीमा मान्छेहरू लखपति बन्थे, करोडपति बन्थे, BMW Audi Mercedes सबैको आउँथ्यो होइन। त गाह्रो भन्नाले त्यस्तो गाह्रो पनि होइन, अल्छी लाग्यो हो, गाह्रो त होइन, अल्छी लाग्यो हो है। किनकि हामीलाई बानी हुँदैन, अनि त्यसपछि अलिकति अल्छी लाग्छ, त्यही मात्र हो, अदरवाइज गाह्रो होइन। त्यसलाई प्र्याक्टिस गर्नु, त्यसलाई बार बार हेर्ने कोसिस गर्नु, यति हेर्नु कि फेरि बार बार त्यो लिस्ट हेर्नै नपरोस्। पिबी पनि तपाईँको दिमागमा होस्, डिपी प्राइस पनि तपाईँको दिमागमा होस्, एमआरपी पनि दिमागमा होस्, त्यसलाई तपाईँले हेर्नै नपरोस्, ठिक छ। त यो चिज गर्नुहोला। युजर लमसमजीको क्वेसन छ, गुड मर्निङ सर, एकजना 11-12 वर्ष बच्चाको खेल्दाखेरि कुमको हड्डी भाँचेको छ, कुन सप्लिमेन्ट खाने भनिदिनु होला भन्नुभएको छ। 11-12 वर्षको बच्चाको खेल्दाखेरि कुमको हड्डी भाँचेको छ, कुन सप्लिमेन्ट खाने? अब हड्डी भाँचेपछि त्यसलाई जोड्नको लागि त क्याल्सियम नै चाहिन्छ। सामान्यतया डक्टरले पनि तपाईँलाई क्याल्सियम रिकमेन्ड गरेको होला, क्याल्सियम दिएको होला, त अवश्य तपाईँले क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ। हेल्दी लिभिङमा उपलब्ध क्याल्सियमलाई बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले अवश्य दिन सक्नुहुन्छ। साथमा 11 वर्षको बच्चा भनेपछि अलिकति अतिरिक्त पोषक तत्त्व पनि चाहियो, त्यसको लागि एनबिगो प्रोटिन पाउडर पनि दिन सक्नुभयो भने राम्रो हुन्छ। दिनमा दुई पटक दुधमा घोलेर एक एक चम्चा, सानो चम्चाको एक एक चम्चा तपाईँले दिन सक्नुहुनेछ भने कोलेस्ट्रम पनि बिहान बेलुका एक एक क्याप्सुल कोलेस्ट्रम पनि दिन सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले दिनुभयो भने बच्चाको मसल्समा पनि केही प्रब्लम छ, इन्फ्लामेसन छ, त्यसको लागि पनि काम गरेको हुन्छ भने समग्र बच्चाको विकास भएको हुन्छ। बाँकी मुख्यतया हड्डीको जुन फ्र्याक्चर छ त्यसको लागि चाहिँ तपाईँको यसले काम गरेको हुन्छ, क्याल्सियमले काम गरेको हुन्छ। बाँकी इन्बिगो प्रोटिन पाउडरमा डिएचए अथवा ओमेगा 3 को साथमा भएको कारणले यदि मसल्समा त्यस्तो प्रकारको केही फ्र्याक्चर आदि भएको छ भने त्यसलाई पनि केयर गर्नुको लागि मद्दत गरेको हुन्छ। त सो यसलाई प्रयोग गर्नुहोला। त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट is विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.